4 वर्ष लगाएर गऱ्यौँ। पुरानो नीतिलाई नयाँ समय सापेक्ष बनाएका छौँ र नीतिको मूल उद्देश्य भनेको डोमेस्टिक प्रमोसन र नेसनल प्रोटेक्सनमा गएको छ। अब कुनै पनि किसानहरूलाई हामीले डोमेस्टिक प्रमोसन गरेर मात्र भएर, अनुदान दिएर मात्रै हुँदैन। तपाईँलाई अनुदान दिएर तपाईँले उत्पादन मात्रै गरेर भएन, तपाईँको बजारमा जबसम्म तपाईँले बजारमा पुर्याएर तपाईँलाई आए त्यसले चाहिँ थेग्न सक्दैन, तपाईँ बजारसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न भने र बजार चाहिँ बाहिरबाट आएको बजारसँग कम्पिट गर्न सक्ने अवस्था भएन भने र त्यसलाई चाहिँ नेसनल प्रोटेक्सन अथवा राष्ट्रिय सुरक्षा दिन सकिएन, बाहिरको बजारबाट प्रोटेक्ट गर्न सकिएन भने त्यो अवस्थामा जति नै उत्पादन प्रोत्साहन गरे पनि, जति नै उत्पादन गरे पनि चुनौतीपूर्ण हुन्छ, किसानहरू मर्कामा नै पर्छन्। त्यसकारण अहिलेको अबको नीतिको मूल विशेषता भनेको हामीले त्यसैमा फोकस गरेका छौँ। अध्ययन अनुसन्धान नीति, नेसनल डोमेस्टिक प्रमोसन, राष्ट्रिय प्रवर्धन र आन्तरिक प्रवर्धन र राष्ट्रिय सुरक्षा, यो विषय चाहिँ एकदम गहन तरिकाले हामीले उठाएका छौँ।